Z plus 5i whole equal to 1 so that
यो होल मोडुलस छ हैन, equal to 1 so that
z is.
यो z भन्या कुनै पहिला कम्प्लेक्सबाटै स्टार्ट गर्नु पर्यो।
मैले नबुझेको चाहिँ त्यहाँ पनि z छ, त्यहाँ पनि z छ, कुन चाहिँ z चाहिँ रियल नम्बर भनेर प्रुफ गर्ने हो?
ए भन्न खोजेको के हो कि जसो मैले यहाँनिर भने 3, 0 कम्प्लेक्स हो, तर यसमा भएको केवल यो 3 चाहिँ के हो, रियल हो क्या। 3, 0लाई 3 मात्र लेखे नि पुग्छ, a, 0लाई मात्र a लेख्ने चलन पनि छ रियलमा, तर 0, a लाई चाहिँ a लेख्न मिल्दैन, किनकि a, 0 भने त a plus 0 I हो र a लेख्न मिल्यो, 0, a भने त 0 प्लस ai हो नि, त 0 प्लस ai लाई a लेख्न मिल्यो त मिलेन। त्यही भएर त्यो z जो छ त्यो कम्प्लेक्सको फर्ममा सुरुमा भए पनि त्यसको इमेजिनरी पार्ट के आइदिनु पर्यो, 0 आइदिनु पर्यो।
रियल
इमेजिनरी 0 आउनु पर्यो, रियल जेसुकै आओस् हामीलाई सरोकार छैन। तब भन्न सक्ने भयौँ कि z के हो, रियल नम्बर हो। त्यो हो कुरा। पहिला सुरुमा लिँदा त एउटा कम्प्लेक्स लिनु पर्यो नि त, किनकि कम्प्लेक्स नलिँदासम्म त कम्प्लेक्समा त रियल पार्ट पनि हुन्छ, इमेजिनरी पार्ट पनि हुन्छ। मैले यहाँ गरिदिउँ या भइहाल्यो, सबैको चासोको विषय छ भने गर्छु, नत्र छोडिदिन्छु। अरू
गरिहालौँ।
के ल गरिहालौँ, अब आइसक्यो भने ठिकै छ। Z बराबर x plus iy be any complex number, then x plus iy त यो z minus 5i कति भयो, x plus iy
minus I.
minus 5i यो भयो। Therefore its modulus पनि तुरुन्तै निकालिहाल्छु म। Z minus 5i को मोडुलस कति, यहाँ हेर्नुहोस् है, यहाँ ध्यान दिनु होला एकैछिन। यो भनेको पहिला x plus i common छ, y minus 5 times i भन्न सक्छौँ हामी है यसलाई। त मोडुलसको डेफिनेसनले के भन्छ, रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर यो भन्छ। त्यसै गरी अल्सो z plus 5i भन्या भयो, x plus iy plus 5i भयो, त्यो भन्या x plus I common y plus 5 को मोडुलस भयो, त्यो भन्या x square plus y plus 5 को स्क्वायर भयो। अब नाउ हामीलाई गिभन त के छ भनेपछि if z बराबर भनेको थियो होइन यो, ठिकै छ।
हजुर,
Now z minus 5i upon z plus 5i त 1 दिएको छ, 1। त z minus 5i यसलाई अलग अलग मोडुलस गर्न सकिन्छ, त्यो प्रोपर्टीले भन्छ, मैले भने होइन z plus 5i proof पनि गर्न सकिन्छ 1। त z minus 5i को यो चाहिँ यो छ,
वानसँग क्रस मल्टिप्लाई गरेर
ठिकै छ, अब एकै कुरा हो। ल z minus 5i equal to z plus 5i हुने भयो, 1 क्रस मल्टिप्लाई गर्दा z minus 5i हामीले यहाँ निकालेका छौँ, x square plus y minus 5 को स्क्वायर
स्क्वायरिङ पनि गरेर राखिदिनु।
को root equal to root x square plus y plus 5 को whole square. Squaring both side गर्दा x square plus y minus 5 को स्क्वायर बराबर
X square plus 5 plus x square x square काट्यो sir.
X
अब y minus 5 को whole square minus y plus 5 को होल स्क्वायर गरेर गर्दा
tan y plus 25।
Sir factorisation गर्नुपर्छ, त्यसलाई उ नै गरेर गर्दा हुन्छ, होल स्क्वायर फर्ममा a square minus b square फर्ममा गरेर
के
फर्मुला धेरै खोल्नु पर्दैन।
वर्गमूलको काट्ने हो।
y minus 5 को whole square minus y plus 5 को होल स्क्वायर इक्वल टु 0 अनि y
फेरि square square cancel भयो, y y काट्यो cancel,
a plus b a minus b फर्ममा त्यसरी गर्दा नि हुन्छ सर, गर्दा हुन्छ। माइनस प्लस छ, वाइ प्लस।
एउटा टर्म अर्को टर्म इक्वल टु 0। अब यो कति भयो भन्दाखेरि
वाइले वाइ काट्छ, -3 के पो आयो?
-10 इन्टु यहाँ 5 5 काटिन्छ, 2y equal to 0। र यहाँबाट यसले कुरा के देखायो हेर्नुहोस्, सजिलो कुरा छ। यो y बराबर के आयो? Y बराबर 0 आउनुको अर्थ के बुझ्नुभयो? Z भने हामीले के लिएका थियौँ? X plus iy। X plus i times 0 भयो, मतलब के बुझ्नुभयो? इमेजिनरी पार्ट के भयो?
0।
जुनसुकै कम्प्लेक्स नम्बरमा पनि यदि इमेजिनरी पार्ट 0 हुन्छ भने त्यो कम्प्लेक्स नम्बरलाई रियल भनिन्छ। त मैले अस्ति भनिसकेका थिएँ, all real are complex but all complex may not be real। यो जसो रियल लाइनमा 3, 0 छ, 3 प्लस 0 i लेखेर यसलाई कम्प्लेक्सको फर्ममा लिन सकिन्छ, तर यो वास्तवमा रियलै हो। 0 i को के अर्थ छ र? 4, 0, 4 प्लस 0 i कम्प्लेक्सको रूपमा त लेख्न सकियो, तर वास्तवमा यो के हो? रियल मात्रै त हो नि, इमेजिनरी पार्ट के छ? 0। त्यस्ता कोअर्डिनेट पेयर जसको इमेजिनरी पार्ट 0 हुन्छ त्यस्तालाई के भनिन्छ? रियल। त अहिले यहाँ y के आयो? 0, which is imaginary part. यो इमेजिनरी पार्ट लिएका थियौँ हामीले, z बराबर x plus imaginary part, hence z is a real number। त्यसो हुनाले z real भए नत्र हुने थिएन। यदि y को मान 1 या 2 या 0 बाहेकको अरू के आया भए z के हुन्थ्यो? रियल नम्बर हुन्थेन, कम्प्लेक्सै रहन्थ्यो। भयो, ठिक छ, ओके।